यताको बाटो लिलिके छेडा हुँदै भ्याक्सिन लगाउन जाँदैछु जलबाङ हेल्थ पोस्टमा। आज चाहिँ हामी ऐसेलुखर्कबाट पिवा जाँदैछौँ। संगीत सालीको बिहेमा रामकुमार साला र म जाँदैछौँ। यताको बाटो लिलिके छेडा हुँदै जाँदैछौँ। घाम छ, ऐसेलखर्क गाउँ। के रे बुझ ए
अहिले चाहिँ हामी माझीबाङ आइसकेका छौँ। यहाँबाट चाहिँ जलजल जानको लागि ओख्रेन चाहिँ यता गइन्छ भने हामी चाहिँ यतातिर जाँदैछौँ। माथिको लिलिके दुरी भन्ने छ, त्यो डाँडा काट्न जाँदैछौँ हामी।
चाहिँ माझीबाङ गाउँ, माझीबाङ गाउँदेखि अझै माथि चढ्दैछौँ हामी। तलपट्टि चाहिँ गाउँहरू देखेको छ, लास्ट तल देखिने जेलबाङ, ऊ पारी अलिकति गाउँहरू जस्तो देखिने चाहिँ हाम्रो गाउँ ऐसेलुखर्क। पारिपट्टि यति राम्रो हिमालहरू देखेको छ, सेतो हिउँहरू देखेको छ। अब चाहिँ हामी यहाँबाट सिधै जाँदैछौँ माथि खाग्ला यो चौपारी छेडा चौपारीबाट चाहिँ हामी फेरि ओह्रालो झर्दैछौँ। जुन तल गाउँ जस्तो देखिएको छ त्यहाँभन्दा पनि अझै पारीबाट पैदल यात्रा आएका थियौँ। यताबाट चाहिँ रामकुमार सालालाई लगेर जाँदैछु भने उताबाट फेरि हामीलाई बाटो त्यति थाहा छैन नि त, त्यही भएर फेरि पारीबाट स्याकैबाट चाहिँ जेठानले फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ अरे। अहिले चाहिँ हामी 1.5 घन्टाको उकालोपछि फेरि ओह्रालो झर्दैछौँ। अब त सम्भव छिटै पुग्छौँ होला हामी। अहिले 15-20 मिनटको ओह्रालोपछि अहिले चाहिँ हामी सिधा बाटो जाँदैछौँ। यहाँ पनि धेरै भयो हिँडेको, अझै बाटोहरू सकेको छैन। आग्री छेडाको डाँडा आइसकेका छौँ, बिसाउना यो आग्री छेडा त आइसक्यो। अब चाहिँ जेठानहरूको घर जानलाई त्यति धेरै छैन होला। ओ जङ्गलको बाटो हुँदै हामी करिब करिब बिहान 8 बजेतिर हामी घरबाट निस्केको थियौँ भने अहिले चाहिँ अब यहाँ 10 बज्न लागिसक्यो होला। यो लिबाङ जाने गाडी बाटो पनि आइसकेका छौँ आग्री छेडा हुँदै। अहिले गाडीको रोडै रोड जाँदैछौँ। को स्याकै आइसकेका छौँ जेठानहरू मामाहरूको घर। पारिपट्टि रानीबासा छेडा, अस्ति हामी मिरुल जाँदाखेरि त्यहाँको सिनहरू ल्याएको थिएँ। अब यहाँदेखि चाहिँ हामीलाई पिवा जान आधा घन्टा लाग्छ अरे। लोकल कुखुराहरू, आलु सिपी आलु म
A few moments later.
स्याकैमा जेठानहरूको घरमा आलु खाएर पनि फेरि हामी पिवातर्फ जाँदैछौँ। अहिले चाहिँ यो छहरामा छु म, यति राम्रो छहरा आउँदैछ। पारिदेखि नै चाहिँ स्याकै हाम्रो मामाहरूको घर। पिवा पनि आइपुगिसकेका छौँ। जलबाङबाट हामी पिवा आइसकेका छौँ। हामी चाहिँ माझीबाङबाट पिवा आइसकेका छौँ। अब के के हो रे ए, अब चाहिँ आइपुगिसकेका छौँ हाम्रो गन्तव्य। भैँसारामको लागि के हो भने नुनले नै
A few moments later.
हात फुट्दैन
त्यो पनि माने, त्यो पनि माने, त्यो पनि माने।
हात डुल्नै पर्छ नानी, हात डुल्नै पर्छ नानी। ए डोइदिउ न नानी, हात। के भन्नुपर्छ भाउजू नै होला।
ए ल ल ल ल ल ठिकै छ।
हात चिसो होइन नि, पानी चिसो।
पानी चिसो के।
लास्ट अब त। अब लास्ट आफै होइन नि। अब भरे दिने, आफै धुने, आफै खाने हो।
जलजला पेवा। अब हामी पेवाबाट जेलबाङ जाँदैछौँ। अहिले चाहिँ साँझको 4 बजिसकेको छ। अब कति बजी पुग्छौँ थाहा छैन। अहिले चाहिँ हामी पेवाबाट माङ्गे आयौँ। माङ्गेबाट फेरि माथि बालु डाँडा आउँदैछौँ, लालपुरी बहिनीको घर। लास्टै थाकियो, 1-2 घन्टा लाग्यो होला सायद हामी उकालो चढ्नलाई। त्यसपछि यहाँबाट हामी भिडियोहरू गर्नु सम्भव हुँदैन होला, किनभने अँध्यारो हुन्छ होला। अहिले बेलुकाको 5 बजिसकेको छ, अझै 2-3 घन्टा।
नमस्ते साथीहरू, फेरि पनि म चाहिँ हिजो अस्ति 3 दिन 2 दिन अगाडि 8 गतेको दिन म पेवा गएको थिएँ बिहेमा। त्यसपछि बिहेबाट हिजो साँझ हामी राति आइपुगेका छौँ जेलबाङ, आफ्नै घर ऐसेलखर्क आइपुगेको छु। अनि त्यसपछि हिजो चाहिँ हामी बेलुका माङ्गे भएर पेवाबाट माथि माङ्गे भन्ने ठाउँ उकालो 1 घन्टा उकालो चढेर हाम्रो एकजना बहिनी जानुभएको छ त्यता, लालपुरी बहिनी, अनि उहाँको श्रीमान हाम्रो ज्वाइँ साहब, अनि त्यसपछि भान्जी अनि बहिनी माझीबाङको रामकुशाला र म हिजो बेलुका राति करिब करिब 7:30-8 बजीतिर यहाँ घर आइपुगेका थियौँ। र बिहानै अब उठ्नै नसक्ने अवस्था, धेरै नहिँडेर होला, हात खुट्टाहरू दुखेर बेपत्ता भएको अवस्था छ। भ्याक्सिन लगाउन पाइनँ किनभने मेरो एल्बो फ्र्याक्चर भएको थियो यहाँनिर। अनि त्यसपछि यस कारणले औषधिहरू खाइरहेको थिएँ धेरै। त्यसपछि एकचोटि चाहिँ फेरि घर आउने समय भएको कारणले पनि बिरामी होइन्छ कि भनेर मैले खोप लगाइनँ। भ्याक्सिन लगाउन जाँदैछु जेलबाङ हेल्थ पोस्टमा। अहिले चाहिँ म सलेखोला भन्ने ठाउँमा आइपुगेको छु। अनि अगाडि चाहिँ पूर्ण ज्वाइँहरू धेरैजना गइराख्नु भएको छ होइन, अनि उहाँहरूसँग जान्छौँ हामी। हामी चाहिँ आज कोरोनाको खोप भ्याक्सिन लगाउन जेलबाङ आइसकेका छौँ। अब जाँदैछौँ हेल्थ पोस्टतिर, पहिला खोप्छौँ त्यसपछि घुम्छौँ। भ्याक्सिन लगाउनेको ग्रुप आउँदैछौँ ऐसेलु खर्कदेखि। आज चाहिँ म भ्याक्सिन लगाउँदैछु 2 वर्षपछि। आऊ कता भ्याक्सिन मान्छे? ए गिन्ने पाला लाउ पुरै। ए आज चाहिँ हामी कोभिडको भ्याक्सिन लगाउन जेलबाङ आएका थियौँ। मैले चाहिँ लगाइसकेँ।
A few moments later.
त्यसपछि अहिले चाहिँ म तल बिहे गर्दैछन्, बिहेतिर जान्छु एकचोटि। जेलबाङको बिहे कस्तो हुँदो रहेछ भनेर हेर्न जाँदैछु। अनि त्यसपछि म माथि गाउँ जान्छु।
Nama kita sama